सभामुखज्यू, प्रतिनिधि सभाको भर्खरै निर्वाचन सम्पन्न भएर बसेको पहिलो अधिवेशनको बैठकमा सम्पूर्ण निर्वाचित हुनुभएका माननीय सदस्यज्यूहरूलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट हार्दिक बधाई, शुभकामना र स्वागत गर्न चाहन्छु। आज हामी यो बैठक बसिरहेको सन्दर्भमा हामीले हाम्रो विगतको सामान्य सिंहावलोकन गर्नु, हाम्रा सामने रहेका चुनौतीहरूलाई ध्यानमा राख्नु, सम्भावनाहरूलाई मध्यनजर राखेर नेपालको र नेपाली जनताको उज्जवल भविष्यको निम्ति हामीले आफ्नो ठाउँबाट कर्तव्य निर्वाह गर्नु आवश्यक भएको छ। र यसै सन्दर्भमा नयाँ सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा वाम गठबन्धनको सरकार गठन भइसकेको छ र त्यस सरकारले पनि धेरैभन्दा धेरै राजनीतिक दलहरूलाई समेटेर सबैलाई एकताबद्ध बनाएर राष्ट्रिय विकासको महान अभियानमा अघि बढ्ने जमर्को गरिरहेको छ। यस्तो अवस्थामा आज म सबभन्दा पहिले ती तमाम शहीदहरू जसले 2007 साल, 46 साल, 62 63 को आन्दोलन लगायतका सबै आन्दोलनहरूमा, क्रान्तिहरूमा जसले जीवनको आहुति दिनुभएको छ, ती सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। ती सबै योद्धाहरू जसले आफ्नो जीवन परिवर्तनको निम्ति, देशको निम्ति, जनताको निम्ति, सामाजिक परिवर्तनको निम्ति लगाउनु भएको छ, अनेक कष्टहरू भोग्नु भएको छ, जेल सजायदेखि लिएर अनेक यातनाहरू, सबै खालका कष्टहरू बिहोर्दै उच्च मनोबलका साथ उभिनु भएको छ। ती सबै योद्धाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। ती सबै परिवारहरू, शहीदका परिवारदेखि लिएर यस क्रममा अनेकौं समस्या भएका ती सबै परिवारहरूप्रति पनि विशेष म सहानुभूति व्यक्त गर्न चाहन्छु। अहिले हाम्रो देशले राजनीतिक एउटा आधार पार गरेको छ। अब हामीले राजतन्त्र उन्मूलन गरेका छौँ, गणतन्त्रको स्थापना गरेका छौँ, एकात्मक सङ्घीयतामा प्रवेश गरेका छौँ, समावेशी लोकतन्त्रको अवलम्बन गरेका छौँ। यो सबै गर्ने क्रममा नै हामीले नयाँ संविधान प्राप्त गरिसकेका छौँ। हामीले यस बीचमा संविधान सभाको अभ्यास चुनौतीहरूको सामना गर्नु पर्यो, अप्ठ्याराहरूको सामना गर्नु पर्यो, जटिलताहरूको सामना गर्नु पर्यो र कतै यो अभ्यास असफल हुने हो कि भन्ने चिन्तामा पनि रहनु पर्यो। तर नेपाली जनताहरू र नेपालका राजनीतिक दलहरू, नेताहरू सबैलाई धन्यवाद छ। सबैको बुद्धिमानी पूर्ण प्रयासले गर्दाखेरि संविधान सभाको यो अभ्यास नेपालमा सफल भएको छ। कतिपय देशहरूमा संविधान सभाको अभ्यास सफल हुन सकेन। हामी कहाँ पहिलो संविधान सभाले संविधान निर्माण गर्न नसके पनि दोस्रो संविधान सभाबाट समयभित्र नै हामीले संविधान निर्माण गऱ्यौँ। संविधानको घोषणा गर्यौँ र त्यति मात्रै होइन, संविधान कार्यान्वयन गर्दै अघि बढ्ने काम गरिरहेका छौँ। यस क्रममा संविधान सभामा जो जो सदस्यहरू हुनुहुन्थ्यो, जो जसले भूमिका खेल्नुभयो, ती सबै मानवजीहरूलाई पनि विशेष म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। सबै राजनीतिक दलहरूलाई, सबै नेताहरूलाई उहाँको बडो बुद्धिमानीपूर्ण ढङ्गले आपसी समन्वय गरेर सहमतिको बुँदामा पुग्ने जुन हिसाबले उहाँहरूले अग्रसरता लिनुभयो, उहाँहरूलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु। नेपाली संविधानको बारेमा विश्वले सकारात्मक प्रतिक्रिया व्यक्त गरेको छ। नेपालको आफ्नै केही कुराहरू विशेष महत्त्वका रहेका छन्। विश्वले त्यसको प्रशंसा गरेको छ। नेपालको शान्ति प्रक्रिया विश्वको निम्ति पनि अनुभव रहेको छ र यो शान्ति प्रक्रियालाई मूलत हामीले टुङ्ग्याएको भए तापनि अझै सत्यनिरूपण आयोग र बेपत्ता परिवारको छानबिन गर्ने आयोगले आफ्नो कामलाई पूर्णता दिनुपर्ने, छिटोभन्दा छिटो त्यो कामलाई सम्पन्न गर्नुपर्ने आवश्यकता छ। पुराना कुराहरूमा अङ्गुली रहनु होइन, एकताको, समझदारीको, विश्वासको आधारमा र यसलाई यथोचित रूपमा न्यायोचित ढङ्गमा सम्बोधन गरेर छिटोभन्दा छिटो त्यसलाई सम्पन्न गर्नुपर्ने पनि छ। यसरी कुनै पनि देशको विकासको पहिलो शर्त भनेको दिगो शान्ति हो। यो दिगो शान्तिको काम हामीले गरेका छौँ, शान्तिको आधार शिला तयार गरेका छौँ। यसले अब अघि बढ्नलाई सजिलो बनाएको छ। अर्को महत्त्वपूर्ण आधार यही संविधान निर्माणको क्रममा नै हामीले पायौँ स्थायित्व, राजनीतिक स्थिरता र स्थायित्व अर्को आधार हो। यसपटकको निर्वाचनमा जनताले बडो बुद्धिमानीपूर्वक ढङ्गबाट उचित निर्णय गरेका छन्। यस आधारमा अहिले वाम शक्तिहरूको काँधमा ठूलो जिम्मेवारी आएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भयो, त्यसपछि प्रादेशिक तहको निर्वाचन सम्पन्न भयो र सङ्घीय केन्द्रीय संसदको निर्वाचन पनि सम्पन्न भएको छ। यी सबै निर्वाचनहरूबाट स्वाभाविक रूपमा कुनै एउटा पार्टीले या कुनै एउटा गठबन्धनले सबभन्दा बढी सफलता हासिल गर्नु उपयुक्त नै हुन्छ र जनताले न्यायपूर्ण निर्णय गरेका छन्। एउटा नेपाली राजनीतिको एउटा विशेष ध्यानमा राख्नुपर्ने पक्ष के देखिन्छ भने 7 सालमा भूमिका खेलेको नेपाली कङ्ग्रेसलाई 48 सालमा पनि 46 सालको आन्दोलनपछि पनि पहिलो सरकार बनाउने अवसर मिलेको थियो। त्यो सरकार कति ढङ्गले चल्न सक्यो सकेन। लगत्तै पछिको दोस्रो निर्वाचनमा एमालेलाई ठुलो पार्टीको हिसाबले जिम्मेवारी दिने काममा जनताले निर्णय गरे र त्यसअनुसार नेकपा एमालेको नेतृत्वको त्यो अल्पमतको सरकारले निर्वाणी महत्त्वका सबै जनताले प्रशंसा गर्ने निर्णय गरेको हामी सम्झिरहेका छौँ। त्यस्तै किसिमले संविधान निर्माण सँगसँगै नेपाली कङ्ग्रेसले पनि मौका पायो। त्यस पश्चात अहिले भएको निर्वाचनमा वामपन्थीहरूले त्यो जिम्मेवारी पाएका छन् र ठुलो पार्टी बनेका छन्। तर दुई तिहाई झन्डै भए तापनि वाम शक्तिहरूले या हामी कसैले पनि जित्ने पक्षले अहङ्कार राख्ने कुरा पनि छैन, राख्न पनि हुँदैन। त्यसै गरी हार्नेले पनि सुरुदेखि नै पनि असहन गर्ने अर्को अतिवादी दृष्टिकोण पनि राख्न हुँदैन। निराशै भइहाल्नु जरुरी छैन। काम गर्ने अवसर दिनुपर्छ, गल्ती गरेको छ भने आलोचना गर्नुपर्छ। हामीले यस्तै रचनात्मक विपक्षको अपेक्षा गर्दछौँ। बहुदलीय व्यवस्थाको र संसदीय व्यवस्थाको र सुन्दरता पनि के हो भने सत्ता र प्रतिपक्ष हातले मानु गर्दै अगाडि बढ्छ। त्यसो हुनाले प्रतिपक्षलाई पनि विरोधी र शत्रुको रूपमा लिइँदैन, रचनात्मक प्रतिपक्ष भनिन्छ। अझै भन्नु हो भने ध्यानमा राख्दाखेरि गभर्मेन्ट इन वेटिङ पनि भनिन्छ। निराशै भइहाल्नु पर्दैन। राम्रो काम गर्दाखेरि, राम्रो व्यवहार गर्दाखेरि, राम्रो भूमिका खेल्दाखेरि फेरि जनताले अर्को निर्वाचनमा अवश्य पनि ध्यानमा राख्न सक्लान् ती सबै कामहरूको।
अहिले नै आत्तिएर तानिएर सुरुदेखि नै विरोध गर्छु र सुरुदेखि नै हनीमुन पिरियड पनि बिताउन दिन्न भन्न थाल्ने हो भने फेरि त्यसको बुमराङ गर्छ, त्यसको परिणाम आफैले भोग्नुपर्ने हुन्छ। त्यसो हुनाले सम्माननीय सभामुखज्यू, यी सबै हाम्रा विगतका अनुभवहरू हुन्, त्यसलाई ध्यानमा राखेर अगाडि बढ्नु जरुरी छ। हामी लामो समयदेखि यो संसदीय अभ्यास गर्दै आएका छौँ। लामो समयदेखि संसदीय अभ्यास गर्ने क्रममा अनुभव पनि हासिल गरेका छौँ। अब लडाइँ झगडा, अब बन्द हडतालको युग समाप्त भयो। अब शान्तिपूर्ण ढङ्गले आर्थिक विकासको बाटोमा अघि बढ्नुपर्ने नयाँ चरणमा देश प्रवेश गरेको छ। यस्तो अवस्थामा स्वाभाविक रूपमा हामीले यो देशलाई कसरी अघि बढाउने यस कुरामा विशेष चिन्ता गर्नुपर्ने आवश्यकता छ। अघि मैले चर्चा गर्दै थिएँ कि हाम्रो देशको यो संविधानमा देखा परेको प्रदान गरिएको अधिकारहरू, जनताले पाएका अधिकारहरूलाई अरूले पनि प्रशंसा गरेका छन्। यति धेरै अधिकार संसारका अरू देशको संविधानमा देखिँदैन। यो संविधानमा विभिन्न पक्षहरूलाई समेट्ने काम गरेको छ। निर्वाचनको माध्यमबाट संसद होस् या विभिन्न निकायमा 10वटा क्याटेगोरीहरू बनाएर समावेशिताको उदाहरण प्रस्तुत गरेको छ। जो क्रममा हामी देखिरहेका छौँ कि नेपालका महिलाहरू हुन्, दलित हुन्, अल्पसंख्यक हुन्, पिछडिएको क्षेत्र होस्, मधेसी समुदाय होस्, थारू होस्, मुस्लिम समुदाय होस्, खस आर्य होस्, जनजाति हुन् वा अपाङ्गता भएका यी सबै समुदाय र क्षेत्रको समुचित प्रयत्न गर्ने व्यवस्था संविधानले गरेको छ। यस अर्थमा अब हामीले वास्तवमा त्यो पिछडिएको क्षेत्र वा समुदायलाई माथि उठाउने कसरी, विभिन्न कारणले, समाजको कारणले होस्, इतिहासको कारणले होस्, व्यवहारको कारणले होस्, संस्कारको कारणले होस्, जुनसुकै कारणले पनि कोही पछाडि परेका छन् भने त्यसलाई माथि उठाउने काम गर्नुपर्छ। र सँगसँगै हामीले सोच्नुपर्ने कुरा के हो भने कि सधैँभरि आरक्षण र संरक्षणले हुँदैन। जुन व्यक्तिमा, जुन समुदायमा आत्मविश्वास हुँदैन, अघि बढेर प्रतिस्पर्धामा सफल हुन्छ भन्ने आँट गर्दैन, त्यो समुदायले सानो वास्तवमा यथोचित विकास गर्न सक्दैन। यस अर्थमा मलाई विश्वास छ कि नयाँ सरकारले विभिन्न कारणले पछाडि परेका, चाहे त्यो आर्थिक कारणले होस्, सामाजिक कारणले होस्, सांस्कृतिक कारणले होस्, जुनसुकै कारणले पछि परेका समुदायलाई अघि बढाउनका लागि कसरी सबल र सक्षम बनाउने विशेष योजनाका साथ अगाडि बढ्नुपर्छ। त्यो विशेष योजनाका साथ निश्चित समय सीमाभित्र ती सबै समुदायहरू एउटै तहमा आइपुग्न सक्नेछन् अनि एउटै लेभलमा प्रतिस्पर्धाको अवस्था बन्न सक्दछ। यस अर्थमा हाम्रो देशमा अब सामाजिक सांस्कृतिक रूपान्तरणको अब नयाँ अभियान सञ्चालन गर्ने कुरामा यो सरकारले जुन हिसाबले जोड दिन खोजिरहेको छ, त्यसमा दृढताका साथ अघि बढोस् भन्ने म चाहन्छु। मैले यसै क्रममा नै हाम्रो प्रधानमन्त्रीमा नियुक्त हुनुभएका हाम्रो सम्माननीय केपी शर्मा ओलीजीलाई विशेष बधाई दिन चाहन्छु। उहाँको नेतृत्वमा सरकार गठन गर्ने काम अगाडि बढिरहेको छ र हामी आशा गर्छौँ छिटो नै यो सरकारले पूर्णता प्राप्त गर्नेछ र विश्वासको मत प्राप्त गरिसकेपछि, यो आफ्नो सम्बोधन राष्ट्रको सामु आइसकेपछि, नीति र कानुनको रूपमा आफ्नो अघि बढ्ने योजनाहरूलाई सरिसकेपछि हामीले कसरी यो मुलुक अगाडि बढ्नेछ भन्ने एउटा सिङ्गो खाका पाउन सक्नेछ। मलाई लाग्दछ त्यतिखेर सबै पक्षहरूका सोच, धारणा, विचारहरू र आजसम्मका अनुभवहरू ती सबैलाई ध्यानमा राखेर अगाडि बढ्नुपर्ने काममा यो सरकार अवश्य अगाडि बढिरहेको होला। बौद्धिक शक्तिहरूको पनि ज्ञान, अनुभव, बुद्धिहरू, अन्तर्राष्ट्रिय ज्ञान, बुद्धि, अनुभवहरू र हाम्रै मुख्यतः पनि हाम्रो देशको अनुभव, ज्ञान, बुद्धिहरूलाई ध्यानमा राखेर नै अघि बढ्नुपर्ने खाँचो छ। हाम्रो देश धेरै कारणले पछाडि परेको छ र त्यसमध्येको पहिलो कुरो के हो भने हामीमा सङ्कल्पको अभाव भयो। देशलाई रूपान्तरण गर्ने आँट, रूपान्तरण गर्ने भिजन, रूपान्तरण गर्ने त्यो हिसाबको इनिसिएसनको कमी रहेको छ। त यसले गर्दाखेरि हामीमा व्यक्तिवाद, हामीमा स्वार्थ हावी हुन पुगेको छ। देश जहाँसुकै जाओस्, जतासुकै जाओस्, यस्तो खालको चिन्तनले हामी ग्रस्त भएका छौँ।
यी सबै चिन्तनका विरुद्धमा दह्रो गरी यो सरकार अगाडि बढोस्, सुशासनको अनुभूति देओस्, न्यायको अनुभूति देओस्, अन्याय अत्याचार दुराचारलाई नसहोस्। महिला हिंसाका कुरा हुन्, दलितमाथिको अत्याचारको कुरा होस्, गरिबहरूलाई अपमान गर्ने कुरा होस् या विभिन्न क्षेत्रको विकासमा पछाडि परेको कुराप्रति व्यवस्था गरिएको कुरा होस्, यी सबै कुरामा यथोचित रूपमा ध्यान दिएर सम्पूर्ण नेपालीहरूको उत्पादन गर्ने क्षमतामा, उत्पादकत्वमा वृद्धि कसरी गर्न सकिन्छ। विकासको अर्को आधार के हुन्छ भने जनशक्ति हो। त्यो जनशक्तिको आधार तयार गर्नका लागि योग्य सक्षम जनशक्तिको खाँचो पर्दछ। यही सक्षम र शिक्षित जनशक्तिले नै देश विकासको अगुवाई गर्न सक्दछ। विदेशीमाथि हामीले पराश्रित हुनु पर्दैन। आफ्नै नेपालीहरूको ज्ञान बुद्धि क्षमताको आधारमा हामी अघि बढ्न सक्दछौँ। त्यसै गरी तेस्रो कुरो आवश्यक पर्दछ। त्यो तेस्रो कुरो भनेको भौतिक पूर्वाधार। अवश्य पनि सरकारले यातायातको विकासको कुरालाई उच्चतम महत्त्व दिनेछ, चाहे त्यो फास्ट ट्र्याक होस्, चाहे त्यो इन्टरनेसनल एयरपोर्ट निजरमा बनाउने होस्, लुम्बिनी या पोखरामा निर्माण गर्ने कुरा होस्, यिनलाई छिटोभन्दा छिटो टाइम बाउन्ड हिसाबले क्वालिटीको सर्भिस हुने कुराको सुनिश्चितता गर्दै अघि बढ्ने कुरामा ध्यान दियोस्। वास्तवमा काम किन रोकिन्छ भने जब माथिदेखि तलसम्मको एउटा पुरै एउटा जालोले काम गर्छ, जालो भ्रष्टाचारको जालो, त्यो जालोमा जब फसिन्छ त्यसपछि राम्रो गभर्नेन्सको सुनिश्चितता गर्न सकिँदैन। त्यो जालोलाई तोड्ने काममा, जालोलाई जोडिने कुरामा केपी शर्मा ओलीजी सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा यो सरकारले दह्रो गरी अगाडि होस्। सरकार सञ्चालन गर्ने कुराको सन्दर्भमा हात खुट्टा बाँध्ने होइन। हामी कहाँ के छ भने विभिन्न निकायले हात खुट्टा बाँधिदिन्छ। संसदीय समितिले भन्छ यत्रो सानो हवाईजहाज किन, यो कम्पनीको होइन ऊ कम्पनीको किन, यस्ता कुरा संसदीय समितिको काम होइन, यो सरकारले तय गर्ने कुरा होस्। अख्तियारले भन्छ यो गर्नुपर्छ यो गर्नुपर्छ, त्यो भन्ने होइन, भ्रष्टाचारलाई हेर्ने मात्रै हो। अदालतले भन्छ बाटो ठुलो भयो साँघुरो बनाऊ भन्छ, अदालतको त्यो काम होइन। सरकार सफल हुँदा, देश सफल हुँदा सरकार नै पहिलो प्रशंसा पाउँछ, असफल हुँदा सरकार नै दोषको भागी हुन्छ। सरकार, गभर्मेन्ट, कार्यकारी, त्यसको मूल दृष्टिकोण र उद्देश्य के हो र सरकारले आफ्नो बाटोबाट विचलित भएको छ कि, गलत गरेको छ कि, कानुन उल्लङ्घन गरेको छ कि, भ्रष्टाचार गरेको छ कि, यी सबै कुराहरूमा हेर्नका लागि विभिन्न निकायहरू बनेका हुन्छन्। राज्यमा यो नियन्त्रण र सन्तुलनको विधिलाई अवलम्बन गर्ने गरिन्छ। त्यस हुनाले सम्माननीय सभामुखज्यू, मलाई लाग्दछ अरू विषयको बारेमा म पछि कुरा गरौँला, तर यति मात्रै भन्न चाहन्छु कि अब यो देशले कोल्टी फेर्न खोजिरहेको छ। वाम शक्तिको काँधमा ठुलो जिम्मेवारी आएको छ। वाम शक्ति भन्ने बित्तिकै आत्तिनु पर्ने केही आवश्यकता छैन। अब यो देश अधिनायकवादको दिशामा जाँदैन र वामपन्थीहरूले अधिनायकवादको बाटो समात्दैनन्। त्यसो हुनाले विवाद आउँछ कि, लोकतन्त्र खुम्चिन्छ कि, लोकतन्त्रमा आघात पर्छ कि, अब निर्वाचन नगरेर बसेको बसेकै गर्छन् कि, राज्यका सानो निकायमा राजनीतिकरण गर्छन् कि, अनि अरू पार्टीहरूलाई विरोधी पार्टीलाई पाखा लगाउँछन् कि भनेर चिन्ता गर्नु जरुरी छैन। किनभने कम्युनिस्टहरू विधिको शासनमा विश्वास गर्छन्, कानुनी शासनमा विश्वास गर्छन्, संस्थागत परिपाटीमा विश्वास गर्छन्। संयुक्त संस्थागत परिपाटी बसाल्ने कुरामा, सम्पूर्ण नेपाली जनतामा एउटा आत्मविश्वास जगाउने कुरामा, सबै नेपालीको स्वाभिमानलाई उन्नत बनाउने कुरामा वामपन्थीहरूको विशेष जोड रहन्छ र यो सरकारको पनि त्यो ढङ्गले जोड रहने कुरामा म जोड दिन चाहन्छु। यस अर्थमा कम्युनिस्ट पार्टी लोकप्रिय भएको हुनाले, वाम शक्ति लोकप्रिय भएको हुनाले, जनतासित भिजेको हुनाले, जनतासित महँगा मासुको सम्बन्ध, पानी र माछाको सम्बन्ध राखेको हुनाले यो पार्टी लोकप्रिय भएको छ। अनि मान्य सांसदहरू त्यसै आधारमा निर्वाचित हुनुभएको छ। तर मलाई लाग्दछ कि आगामी दिनमा पनि जनतासितको सम्बन्धलाई घनीभूत बनाउने कुरामा सबैले ध्यान दिनुहुनेछ र हामीले अवलम्बन गरेको जनताको बहुदलीय जनवादको सिद्धान्तले र हामीले अवलम्बन गरेको त्यो विचारले नै वास्तवमा आज कम्युनिस्टप्रतिको विश्वास देशभित्र मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा बढेको पनि छ। त्यसो हुनाले फेरि पछाडि फर्किने हो कि आदि इत्यादि भन्ने कुरामा कुनै आत्तिनु पर्ने कुनै आवश्यकता छैन भन्ने कुरामा मैले फेरि पनि जोड दिन चाहन्छु। अवश्य पनि मैले अघि चर्चा गरेँ, भ्रष्टाचारको जाललाई तोड्ने कसरी, देशलाई।
सहज रूपमा अगाडि बढाउने कसरी, यस सन्दर्भमा ध्यान दिनुपर्ने कुराहरूमध्ये खास गरिकन यो हाम्रो कानुनी संरचनामा गर्नुपर्ने परिवर्तनहरू, प्रशासनिक संरचनामा गर्नुपर्ने परिवर्तनहरू, योग्य सक्षम व्यक्तिहरूको खोजी गरेर जिम्मेवारी दिनुपर्ने कुराहरू, अनि त्यसपछि कामको अनुगमन गर्ने कुराहरूमा, टाइम बाउन्ड काम हुने कुरामा, सिङ्गल डोर सिस्टम अवलम्बन गर्ने कुरामा, नियमित अनुगमन र मूल्याङ्कनको परिपाटी स्थापना गर्ने कुरामा हामीले विशेष जोड दिनुपर्ने हुन्छ। अहिले जनतामा एउटा नयाँ आत्मविश्वास देखा परेको छ, जनतामा एउटा आशा भरोसा भएको छ। त्यसो हुनाले यो आशा भरोसा जुन ढङ्गले जनताले गरेका छन् हामीमाथि, अवश्य पनि त्यस हिसाबले संसदले पनि रचनात्मक र सक्रिय भूमिका खेल्ने मैले आशा र अपेक्षा पनि गरेको छु। जनताको दिमागमा जुन परेको छ एउटा भावना, त्यसलाई ध्यानमा राख्नुपर्छ। मैले यो सधैँ यो गीत म जब सुन्छु, म भावविभोर भएर आउँछु। यो देश डुब्न लाग्यो, किनारा लगाइदेऊ, म सपुत छौ कि कोही माझी बचाइदेऊ। माझीको खोजी भइरहेछ, त्यस्तो व्यक्तिको खोजी भइरहेछ जो डुब्न लाग्ने देशलाई बचाउन सकोस्। यो दिन जुन परेको छ, आएन कोही यो देशलाई आँखाभरि लुकाउने, जति आए उस्तै आए आफ्नो धुन सोझ्याउने। यो कुराले हामीले मनन गर्नुपर्दछ, हामी त्यस्ता होइनौँ भनेर। त्यसो हुनाले मलाई लाग्दछ कि यो जुन भावना छ, यो देशमा म एउटा मानिस खोजिरहेछु, म त्यही नयाँ भविष्यको बीज रोपिरहेछु। यो भावनालाई ध्यानमा राखेर मलाई लाग्छ सरकारले पनि छन् यहाँ मानिसहरू जो भ्रष्टाचारबाट मुक्त छन्, जो देशप्रति निष्ठावान छन्, देशभक्तिको भावनाले ओतप्रोत छन्, नेपाली स्वाभिमानलाई माथि उठाउन चाहन्छन्, सबैसँग सुमधुर सम्बन्ध राख्न चाहन्छन्, छिमेकीहरूसँग पनि मित्रतापूर्ण सम्बन्ध राख्नेछन्, तर आफ्नो सम्मान स्वाभिमानमा आँच नआउने गरी, आफ्नो देशको हितमाथि कुठाराघात नहुने गरी, सिङ्गो नेपालीहरूको शिर ठाडो हुने गरी, नेपालीहरूको आजसम्मको यो गौरवको इतिहासलाई जोगाउने गरी, संरक्षण सम्वर्धन गर्ने गरी, त्यस हिसाबले अवश्य पनि सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै अघि बढ्नुपर्ने हुन्छ र हामी देखिरहेका छौँ। हिजो मात्रै पाकिस्तानका सम्माननीय प्रधानमन्त्री नेपालमा आउनुभयो, प्रधानमन्त्रीलाई उहाँले बधाई दिनुभयो, नेपालप्रति सद्भाव व्यक्त गर्नुभयो। केही पहिले भारतका प्रधानमन्त्रीले पनि आफ्नो दूत पठाउनुभयो। त्यसै गरी चीनबाट पनि त्यस्तै विशेष बधाई ज्ञापन गर्नका लागि विशेष सन्देश पठाउनुभयो। यी सबैबाट के देखिन्छ भने नेपालप्रति अमेरिकाबाट त्यस्तै भएको छ, बधाई सन्देश पठाएर नेपालप्रति ठुलो आशा र अपेक्षा गरिएको छ। यी सबैबाट के देखिन्छ भने नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको निकै ठुलो सद्भाव छ। यो सद्भावलाई हामीले अब नेपालको विकासको निम्ति उपयोग गर्न सक्नु पर्दछ। त्यसैले त राष्ट्रलाई विशेष धन्यवाद छ जसले नेपालको विकासमा योगदान पुर्याउँदै आउनुभएको छ, जसले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्नुहुन्न, नेपालको स्वाभिमानमा आँच पुर्याउने काम गर्नुहुन्न, नेपालीहरूलाई मान सम्मान इज्जत प्रतिष्ठा जसरी एकले अर्कासँग प्रदान गर्नुपर्छ त्यस्तो प्रदान गर्ने काममा पछि हट्नुहुने छैन। मलाई लाग्छ यो सरकारले पनि त्यो हिसाबले अगाडि बढ्नेछ। अन्तमा फेरि पनि अब हाम्रो देशले सामाजिक आर्थिक रूपान्तरणको महान अभियान सुरु गर्नुपर्छ र यो काम देखिने गरी, जनताको विश्वास आर्जन गर्ने गरी, बेरोजगारीलाई अन्त्य गर्ने गरी, देशमा सबै सामग्रिक परिवर्तन गर्ने महान अभियानलाई अगुवाई गर्ने गरी यो सरकार अघि बढ्न सकोस् र यो संसदले पनि त्यति भूमिका खेल्न सकोस्। यस अर्थमा यो संसदले अब देशलाई अघि बढाउने काममा आफ्नो रचनात्मक, सृजनात्मक र सक्रिय भूमिका निर्वाह गर्ने आशा र अपेक्षा गर्दै म फेरि पनि सबैलाई हार्दिक बधाई दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।